नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पार्टी एकतालाई गम्भीरताका साथ नलिएसम्म नेकपा माओवादी केन्द्रसँग एकता नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव चन्दले एकताको विषयलाई गम्भीरताका साथ नलिएसम्म कुनै पनि क्रान्तिकारी शक्तिसँग एकता नहुने बताउनुभयो।
एकता थियो, यहाँ सबैलाई थाहा छ, पछि पत्रकार बन्धुहरूले सोधिरहेको छलफल पनि हुन्छ। अब एकताको प्रक्रिया के भयो? अहिले बाहिर एउटा हल्ला के गरिरहेको छ भने माओवादीसँगको एकता त लगभग लगभग नेकपाले त छोड्यो, बन्द भयो, सिद्धियो रे भन्ने कुरा, त्यो कुरा होइन। हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले होइन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिचमा पुगेन। त्यो छलफल गम्भीरतापूर्वक होस् र त्यसो नहुँदासम्म हामीले सहकार्यलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने, अहिले क्रान्तिकारीहरूलाई एउटा ध्रुवीकरण, सही विचार, सही सङ्गठन, अनुशासन होइन, मर्यादा, सबै हिसाबले संस्कृति चाहिँ एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भन्ने भएर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने भन्ने यस्तो नीति बनाएर हामी आएका छौँ। त्यसले चुनावको कुरा पनि यहाँ सबैको चासो, 84मा के गर्ने भन्ने ठुलो बहस गरेर हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सबैको निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ र हामी त्यसरी चाहिँ निष्कर्षहरू निकालेका छौँ। त्यसपछि एउटा अलिक फरक सांस्कृतिकै क्षेत्रमा हामी कहाँ पुगेका छौँ भने नेपालका जनसंस्कृतिहरू एकदमै खतरामा परे होइन, पूर्वमा राई लिम्बूदेखि पश्चिममा गौरासम्म, उभौली उधौलीदेखि लिएर गौरासम्म, चेपाङको संस्कृतिदेखि लिएर यहाँको तपाईँको नेवारको संस्कृति, मगरको संस्कृति, थारूको संस्कृति, तामाङको संस्कृति, मधेसको संस्कृति, अरू सबै हाम्रो परम्परागत ढङ्गले आएका जनसंस्कृतिहरू र प्रगतिशील संस्कृतिहरू ठुलो एउटा चपेटामा पर्ने खतरा हामीले देखेपछि होइन सबै जनताको संस्कृतिको रक्षा गर्ने दायित्व पनि प्रगतिशील आन्दोलनको हो भन्ने निष्कर्षसहित हामीले जनसंस्कृति तथा प्रगतिशील संस्कृति संरक्षण मञ्च एउटा बनाएर सबैको बिचमा आन्दोलन गरेर यो एउटा धार्मिक राजनीति, धर्म राजनीति जसरी मौलाउन खोजिएको छ र जनतालाई होइन दलाल पुँजीवादको घोडा बनाउनको लागि जस्तै ठुला षड्यन्त्रहरू अहिले चलिरहेका छन्, पुँजीको बलमा, सत्ताको बलमा, विभिन्न तपाईँको चाहिँ घुसपैठबाट गरिँदैछ, यसलाई छेक्ने गरी जनतामा एउटा जागरण ल्याउनुपर्छ भनेर पनि एउटा मञ्च हामीले निर्माण गरेका छौँ।
महासचिव चन्दले माओवादीसँगको पार्टी एकता सकियो भन्ने भ्रम फैलाइएको भन्दै एकताका लागि गम्भीर रहेको खण्डमा पार्टी एकता हुने बताउनुभयो।